मेरो नाम डिलु गुरुङ।
हजुर।
हामी बादलझुलबाट चितवन जिल्लाको लास्ट बादलझुल भन्ने ठाउँको हो, माडी नगरपालिकाको।
हजुर। हजुर।
हामी यो उद्देश्य चाहिँ हामी यो बस्ती हामीले नपाएको खण्डमा यो उद्देश्य लिएर हामी अघि बढेको छौँ। जबसम्म हामीले भूमिलाई लाल पूर्जा प्राप्त हुँदैन तबसम्म हामी आन्दोलनबाट जाँदैन भनेर हामी आएको छौँ। सकभर हामी आज नै निर्णय गरेर हामी जानेछौँ भनेर हामी आशा गरेको छौँ कि बाबु।
हजुर।
आज नियुक्ति पत्रहरू सायद दिनुहुन्छ होला लिखितमा, मौखिकमा दिएर हुँदैन भनेर हामीले के भन्यो भने त्यतिखेर हामी गोली खानु परे पनि हामी छाती तेर्सिन्छौँ, सडकमा भोकै बस्नु पऱ्यो भने हामी बसिन्छौँ भनेर हामीले त्यो वचन राखेको छौँ।
हजुर।
तर किनकि हामीलाई मौखिकमा भनेर हुँदैन सम्झौता, हामीलाई लिखितमा चाहिन्छ कि।
हजुर।
पहिला हामीलाई लाल पूर्जा अनि दोस्रो हामीले बल्ल दिन्छ भोट, एउटा हातमा भोट के अरे लाल पूर्जा, अर्को हातमा भोट बल्ल।
ए।
अनि त्योभन्दा अरू हामीलाई रुपियाँ कोही पनि त्यो दिनु सक्दैन तपाईँहरूले, किनकि हिजोभन्दा विगतको समयमा हामीलाई धेरै झटेको छ नि त।
हजुर।
58 सालमा हाम्रो घरहरू आगो लगाएर विस्फोट बनाए, अनि 59मा फर्केर हामी गए।
हजुर।
कतिचोटि हामीलाई हात्तीहरू लगाएर त्यो बस्ती उठाउनु प्रयास गर्दैछ। अनि अबको खण्डमा चाहिँ हामीलाई उठाउनु पाउँदैन कि त्यो हामी नेपालको जनतै होइन, हामी नागरिक नै होइन, हामीलाई त्यो ठाउँबाट उठाएर कहाँ राख्ने हो होइन। विदेशको नागरिक भने विदेशमै लानु पऱ्यो होइन भने हामीलाई त्यो हाम्रो भूमि चाहियो, हामीलाई अब जोत पोत हामीलाई सबै चाहियो भनेर हामीले भनेको छौँ।
ए।
हजुर, हामीलाई अब लास्टको दिनसम्म अब हिजो गएर हामीले बिहे गरेर पाएको छोराहरू 22-23 वर्षको भइसक्यो होइन, 47मा बसेको भनेपछि तपाईँ हिसाब गर्नुहोस् त।
हजुर।
अनि त्यसकै लागि हामी आन्दोलनमा उत्रिएको बाबु। पहिला योभन्दा अगाडि हामी 2-3 चोटि जुलुसमा आएँ, म चाहिँ आएन है, मेरो घरको फ्यामिलीहरू अनि मेरो वहीँको बासिन्दा टिमहरू आउनुभएको थियो।
हजुर।
नगरपालिका आए, तालाबन्दी गरे, हरेक थोक गरे, तैपनि हामीलाई 2 घन्टामा त्यत्तिकै क्यान्सल गरेर उहाँले एउटा वचन मात्रै राखे। अनि त्यो वचनले मात्र हाम्रो हुन्न नि त। अबको जमाना भनेको त जो भनेको लेखित चाहियो नि त, मौखिकमा अब हामी प्रमाण देख्दैन, हामी बुझ्दैनौँ कि।
हजुर।
आज हामी 3 गते हिँडेको हिसाब गर्नुहोस् त बाबु। हामी आज आएर यहाँ 3 दिन बस्यो झर्ना चाहिँ। आज चाहिँ हामी जुन त्यहाँ आज गएको ठाउँमा चाहिँ आज
हजुर। कुन ठाउँ जानुभयो?
बलाटारी भन्छ के भन्छ यहाँ बाबुहरूले लेखेर ल्याउनु भयो होला सायद।
ए हजुर।
अनि त्यहाँ जब हामीलाई मौखिकमा मात्र पार गरेर टार्नु खोजेको थियो, अनि हामीलाई ठुल्ठुलो कुराले धम्की पनि दिँदै हुनुहुन्थ्यो। तर
ए कसले धम्की चाहिँ कसले दिनुभएको?
त्यो पछि मिडियामा थाहा पाउँछ होला हजुरले सायद, त्यो भन्नु पर्दैन। यस्तो घमण्ड गऱ्यो भने गोली सोली यस्तो हात खुट्टासम्म भाँच्ने सम्भव हुन्छ, त्यस्तो अगाडि नबढ्नुहोस्, मूर्ख नबन्नुहोस् भन्दाखेरि चाहिँ मेरो टिमको युवा केटाले ठिक छ तपाईँहरूले हात खुट्टा भाँच्न सक्नुहुन्छ, गोली हान्न सक्नुहुन्छ, हामी मर्नु पनि तयार छु, हामी भोकै सडकमा बसेर मर्नु पनि तयार छ, जबसम्म हाम्रो आन्दोलनको पुरा माग हुँदैन तबसम्म हामी फर्केर जानेवाला छैनौँ भने कि आमा दिदीबहिनी पनि त्यस्तै शब्दहरू निकाले। एकजना हाम्रो ग्रुपमा हुनुहुन्छ लिडर दिदी, उहाँले त्यस्तै कुराहरू चलाउनु भयो। अनि त्यहाँबाट हामी उनीहरूले कुरा एउटा सम्झौता पत्र दिन्छ भने चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ, आउनु भएको छैन। अहिले तपाईँले मौखिकमा लिखितमा राख्न सक्नुहुन्छ है, मभन्दा अलिक जान्ने बुझ्नेहरू हुनुहुन्छ उहाँहरू। अहिले हलसार चाहिँ त्यो खेतीपाती लाएर त्यो आफ्नै घरको तरकारी खेती लाउन सक्दैन, लाए पनि बिक्री हुन्न, हामीलाई गाह्रो छ, सदरमुकाम नजिक छैन, बजार गर्न हामी नै ठोरी जानुपर्छ भन्सारमा।
हजुर। ए ठोरी पुग्नुपर्छ।
हजुर, नुन तेल चिनी जिरा मसला हरेक कुरा हामी ठोरी, हामी नेपालबाट इन्डिया पार गर्नलाई बोर्डर तरे खोला तरेर जानुपर्छ। अनि त्यसबाट हामीले घरमा लिएर भित्र हुने खाने हो। हाम्रो घरमा खान कि नपुगे खण्ड अनि हामी नेपालको सामान नेपालमै पाइन्छ, इन्डियाबाट चाहिँ हामी धेरै जसो इन्डियाबाट ल्याउँछ माग गरेर।
हजुर।
अनि त्यहाँ यस्तै सुरक्षाकर्मी हुनुहुन्छ, उहाँहरूलाई हामी सोधेर जान्छौँ, हामी जबरजस्ती चाहिँ ल्याउँदैन,
अनि जस्तै तपाईँहरूको जुन कमाइ छ नि अहिले जुन जग्गामा बस्नु भएको छ त्यो कमाईले तपाईँहरूले खान बस्न मजाले पुगिरहेछ?
पुग्दैन। धेरै हामीलाई जङ्गली जनावरले सताउँछ, खेतीपाती राम्रो हुँदैन नि त, खोला नाला बढेछ अहिले धेरै।
हजुर।
अब रोजगारी छैन, बेरोजगारी छ, छोराहरूलाई धेरै पढाउन सकेको छैन, त्यसकै कारणले नि हामीलाई मजबुत छैन नि त बाबु। आशा छ यति हाम्रो त्यो हाम्रो जीवन नै त्यत्रो 22-23 वर्ष मैले बिहे गरेँ, 22-23 वर्ष भयो भने मेरो सासू ससुराले त 47मा गएको मान्छेले कति भयो होला हेर्नुहोस् त। त्यहाँ हाम्रो ससुरा त्यहीँ बित्नु भयो, अनि सासु आमा अपाङ्ग हुनुहुन्छ।
हजुर।
आज म बुहारीको नाताले आएको छु नि त यहाँ, छोराहरू त सानो सानो छ, उहाँहरू घरमै काम गर्नुहुन्छ।
हजुर।
अनि त्यसै कारणले म मम्मी आएको आज त्यो ठाउँमा चाहिँ।
खान बस्न नै गाह्रो छ भन्नुभयो, काठमाडौँ आउने खर्च कसरी जुटाउनु भयो?
त्यो त हामीले यताउति मिहिनेत गरेर कलेक्सन गरेर अब यो ठाउँमा हामीले जानुपर्छ है भनेर दिदीबहिनी हामीले टिम बनाएर अनि एउटा के अरे मिटिङ गरेर अनि त्यतिखेर नै हामीले कलेक्सन गरेर हामी कहीँबाट लिएको होइन, दिन कसैबाट हामीलाई संस्थाबाट सहयोग गरेको होइन, हामी आफ्नै घरबाट मजदुरी गरेर हामीले अब 500 रुपियाँ खर्च गर्नु ठाउँमा 1 रुपियाँ खर्च गरेर हामीले त्यसरी कलेक्सन गरेर हाम्रो व्यक्तिगत हिसाबले आएको बाबु, हामी कसैले दिएर आएको होइन।
हजुर।
बाबुहरूले यताउति साथीहरूलाई सपोर्ट माग्ने, यताउति हामीलाई दाजुभाइहरूपट्टिबाट यताउति गरेर हामीले पालो पालो गरेर हामी झर्ना गरिरहेछौँ होइन।
हजुर
अनि जसो तसो हुन्छ हाम्रो चाहिँ यो अधिकार चाहिँ मागेरै जान्छु। आज हामी भोकै भने नि चलाउँछु, भोकै एक दुई दिन 4-5 दिन भोकले त हामी मर्दैन नि त, पानी भएर खाएर नि चलाउनु सक्छ नि त, त्यो आँट छु कि।
हजुर
हजुर हामी बिहान बेलुका यहाँ जब हामीलाई बाबुहरूको टिमले अनुमति दिएर हामीलाई ठाउँमा राख्नुहुन्न तबसम्म हामी यहीँ बस्छौँ।
हजुर
पहिला फर्स्ट दिन आउँदाखेरि हामी सिंहदरबार गएँ, हामी यहीँ बसेँ। उता आजको दिनमा चाहिँ उता हाम्रो बोलोटार भन्छ के भन्छ त्यो ठ्याक्कै मलाई दिमागमा आएन कि, त्यहाँ पुगेँ।
हजुर हजुर
अहिले हामी फेरि आपस गरेर यहाँ आइपुगेँ। उहाँहरू नै हुनुहुन्छ हामीलाई सहायता गर्ने।
मेरो नाम अप्सरा केसी, म विद्यार्थी।
ए।
हामी चाहिँ यहाँ काठमाडौँमा बसिरहेको विद्यार्थी हो। मेरो घर चाहिँ जाजरकोट। खासमा कुरा चाहिँ उहाँहरू पहिल्यैदेखि वर्षौँदेखि चाहिँ एकदमै दुःख खेपिरहनु भएको छ होइन राष्ट्रिय निकुञ्जमा। अनि उहाँहरू यहाँ काठमाडौँ आइसकेपछि हामी विद्यार्थी भएको हिसाबले चाहिँ उहाँहरूलाई यहाँ अब मागको कुरा छँदैछ, अधिकारको कुरा छँदैछ, तर त्यो बाहेक हामीले गर्न सक्ने सहयोग चाहिँ हामीले के गरिरहेको छौँ भने उहाँहरूको यो व्यवस्थापन जति 40 जना आउनु भएको छ नि, उहाँहरूको व्यवस्थापनमा सके जति सहयोग गर्ने पहल गरिरहेको छौँ। व्यवस्थापनमा अब खानेको, बस्नेको, यो चाहिँ हामीले जो जसले सहयोग गर्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई म अपिल पनि गर्न चाहन्छु। हामीले चाहिँ इसेवा आइडी र फेसबुक चाहिँ इसेवा आइडी र ब्याङ्क अकाउन्ट चाहिँ फेसबुकमा सेयर पनि गरेको छौँ। त्योमा पैसा डिपोजिट गर्नुभयो भने उहाँहरूलाई खाना बस्नको लागि अथवा यो चिसो पनि छ त्यसको लागि समस्या हुँदैन थियो होला, त्यसको लागि पनि हामीले पहलहरू गरिरहेको छौँ। सहयोगहरू खोजेर अथवा यो अब उहाँहरू कहाँ बसिरहनु भएको छ त्यहाँबाट यहाँ आउने जाने त्यो सबै कुराहरूको व्यवस्थापनमा चाहिँ हामीले सहयोग गरिराखेको छौँ। त्यो बाहेक अरू सहयोगहरूमा चाहिँ हामी आफै पनि खासमा यो आन्दोलनको हिस्सा नै हो। म आफै कानुनको विद्यार्थी हो अनि हामीलाई के लाग्छ भन्दा संविधानमा त्यति त्यो मौलिक हकहरू सजाएर राखिन्छ, यो गरिन्छ त्यो गरिन्छ। अनि म आफै जाजरकोटबाट आउने भएको, हामी यति धेरै यो राज्यद्वारा अपहेलित छौँ, हामी यो राज्यको ज्यादती सहेर यति वर्षौँसम्म बाँच्नु परिरहेछ। अनि उहाँहरूको आवाज, उहाँहरू भूमिहीन हुनु, उहाँहरू मानव अधिकारबाट वञ्चित हुनु, उहाँहरू मौलिक हकबाट वञ्चित हुनु, त्यो हाम्रो पनि, हामी पनि वञ्चित हुनु हो। त्यसैले यो हामी सबैको साझा न्यायको लडाइँ हो। त्यसैले यो उत्प्रेरणा भन्दा पनि यो हाम्रै नै आवाज हो, सँगै एउटा साझा सङ्घर्ष गरौँ भन्ने हिसाबले चाहिँ हामी यहाँ छौँ। हजुरले देखिरहनु भएको छ रुबी खानहरू आज 27 दिन भयो बसिरहनु भएको छ दोस्रो चरणको रिले अनसनमा। हामी त्यहाँ पनि छौँ, यहाँ पनि छौँ। हामी न्यायको लागि आवाज जहाँबाट जुन ढङ्गले जसरी उठाउन सकिन्छ त्यहाँ सधैँ हुन्छौँ सकेसम्म। आफ्नो पकेट मनी नै, अनि त्यो बाहेक अब कोही साथीहरूले चाहिँ त्यही थोरै 100-200 जम्मा गर्दै अहिलेसम्म त्यहीले व्यवस्थापन गरिराखेको छौँ। र हामी अरूहरूलाई पनि सहयोगको लागि अपिल गर्न चाहन्छौँ, किनकि यो हामी सबैको नै लडाइँ हो कि। खासमा यो स्वतन्त्रता भन्ने कुरा चाहिँ मागेर पाउने भन्दा पनि खोसेर पाउने चिज हो जस्तो हामीले त्यस्तो अनुभूतिहरू भोगिरहनु परेको छ, त्यस्तो स्थितिहरू चाहिँ अवस्थाहरू देखिरहनु परेको छ। त्यसैले कसैले साथ सहयोग नगरे पनि हामी अनवरत रूपमा अन्तिमसम्म चाहिँ स्वतन्त्रताको होस्, न्यायको होस्, अधिकारको लडाइँ चाहिँ लडिरहन्छौँ।